अझ सिस्टम बढ्यो क्या यो सिसाले।
सिसाले सिसा फेरि नहानेको नहुने
मलाई त्यस्तो फिल भएको कि हो नै।
अलिक अप्ठ्यारो अप्ठ्यारो कुहिरो त हान्यो भने कुहिरो त छैन नि।
हावा कम हो, पहिलो कुरो।
हावा चाहिँ कम भयो। तपाईँको फेरि जाडोमा र गर्मी पानी परेको बेला चाहिँ काम गर्यो होइन र?
अँ, त्यसलाई चाहिँ बेटर हुन्छ।
सँगासँगै हाल्ने यसो अलिक बिस्तारै बिस्तारै कुलर सुलर हालेर।
के के खुल्यो आज?
त्यो पानी
चोटो देख्नु भएको चोटो
पेट्रोलमा
सँगै
त्योभन्दा ठुलो
त्योभन्दा चोटोभन्दा पनि ठुलो कि, त्योभन्दा माथि फेरि बाटो बाटोको अगाडिको त्यो ठुलो बनाएको थियो।
त्यतातिर त खै बाटो।
जुन हामीले किनेको थियो
खासै त्यतातिर यहाँबाट भयो।
त्यो फेरि लाइट ब्राइट कलरमा पाउँछ नि त क्या।
त्यो राम्रो छ, बाटो राम्रो
सबै नै किनिवाला ठाउँमा पाउँछ।
ए,
अनि चेरी चेरी
ठिक छ। के छ आएको छ? खै त?
राकेश त इलाम गएको छ त्यो होटलको कामले।
ए,
जेसीको
के छ नवीन सर?
आज यो प्लेन आएछ त, क्या हो?
कुन हो यो साँची हो?
चाइना।
दामी ठाउँमा राख्नु कस्तो है, आनन्द।
जाने माथि बबाल
यहाँबाट पो दामी देखिँदो रहेछ त्यहाँबाट भन्दा नि।
यो त ए चाइनाको उयो आएको छ नि त अहिले।
ठिक छ, यहीँ छ।
चाइनाको खै के मन्त्री आएको छ क्या अहिले?
ए हो र, माथि
बाबु यो उठाइदेऊ कान्छा, टेबल सिक्स उठाइदेऊ।
झन् ठुलो हो कि क्या हो क्या?
ठुलो हो यो, तपाईँको नेताहरू आउँदा मात्रै आउने प्लेन हो कि
ए चाइना।
प्लेन छैन नि
अरू बेला चाहिँ नर्मल आउँछ।
यो ट्रक अगाडि सिसाएर
माथि यस्तो भिआइपी हो कि।
कता?
बस्ने गाडी साडी
यहाँको यहाँकोबाट जाउँ।
आउँदा त्यो आउँदा चाहिँ भिआइपी आउँदो रहेछ।
एक्लै
यो
कत्रो देखिन्छ
मैले भर्खर थाहा पाउँदैछु त यो प्लेन आउँछ।
कत्रो देखिन्छ यार, हेर्नु त है।
गर्दैन अनि
यो नेताहरू आउँदा आउँछ कि यो प्लेन चाहिँ।
कलेज पढ्नु जाँदा पनि ढोकाइदिन्छ। 3 दिन चाहिँ लाग्छ घर एयरपोर्टै ढोकाइदिन्छ कहिले काहीँ धेरै गीत भएर त्यहाँ दौड्दा दौड्दै।
इन्जिन लगाउने है।
कसरी हो? नेपाली मान्छे त देखिँदैन नि, स्लिम छ कि
छैन नि त।
हामी त उठ्छ पक्कै।
यो खै के मन्त्री आएको छ क्या, मैले अघि पत्रिकामा पढेको।
मान्छेहरूलाई
यहीँजना क्या एउटा युपीको हलर होइन, काठमाडौँदेखि मुस्ताङसम्म गएको प्लेन चढेर खाना आएको।
यहाँसम्म हावा आइरहेको
सेफ्टीकै हिसाबले
कति होइन त?
पावरले क्याचै गर्दैन तर अर्को
सिग्नलै ल्याउनु।
सिग्नल त
रकेट नजाने
सिग्नलै देखाएको थिएन, अब नेपालीले आउँदाखेरि मात्रै भिआइपी हो। सिग्नल देखाएर आएन।
चारवटा 10जना त कसरी
मिसाइल मिसाइल कहाँ
अहिले एकछिन
अहिले यहाँनिर स्पिनर बसेर हान्ने भने त लाग्छ त्यहाँ कि।
उसले सुटर आयो भने पाइलटले
त्यही त, स्पिनरहरू आइदियो भने त।
यो कहाँबाट आएको यो? भर्खर आएको कि कताबाट आएको?
मसिन जाँदा मलाई
बाहिर भित्रबाट आएको?
भित्र चाहिँ जानु
ए, खै मैले यादै गरेन।
भित्र चाहिँ जानु
त्यो पार्किङ जान आँटेको।
होइन, उड्न जाँदा रिस्क जाँदैन यहाँ, यहीँबाट प्रेस गरेर।
त्यहाँबाट
पार्किङ उताबाट पनि जान्छ, खै के हो र?
बाइक म
त रेस्क्यु थियो।
आउँछ के अरे।
अस्ति जेट के कहाँ भएको? त्यो जेट लिएर आएको नि होला है अगाडि त्यहाँ आर्मी स्पेसल अमेरिकाको एयरफोर्सकै आर्मी
या त्यो आइरहेको छ नि, त्यो चाहिँ उता पार्किङमा रहेछ।
त्यो चाहिँ यो डेन्जर भइरहेको
बिफालको सामान।
छिटै गएको
जेट लिएर आएर आउँछु
बाघ।
नर्मल
जेट गाडी भन्ने भइसक्यो।
त्यस्तो त्यस्तो यो पार्किङमै जान आँटेको जस्तो लाग्यो।
नवीन सर पुगेन, चित्त बुझेन।
छेउमा टुप्पो पुगेपछि उठ्छ क्या।
हाकिम सर, चित्त बुझेन।
माथिबाट झन् राम्रो आउँछ। फोटो सोटो खिच्ने भने माथिबाटै राम्रो।
पढाए।
के छ के छ?
चाइनाबाट।
हाँ?
चाइनैबाट हो।
त्यही त होइन, यो उड्नलाई निक्लेको हो कि पार्किङमा गएको थियो?
आएको चाहिँ।
किन उहाँ गयो त त्यो प्लेन?
ओह्रालोमा भिआइपी कस्तो भिआइपीको चाहिँ कहाँनिर हो त?
है? सबै त्यही हो, उता इन्टरनेसनल राखिरहेछ नि, यताको डोमेस्टिक हो, उताको इन्टरनेसनल हो। यो ब्लू एयरहरू भएको चाहिँ सबै डोमेस्टिक,
यो त डोमेस्टिक भइहाल्यो।
उताको चाहिँ इन्टरनेसनल, अब उतै राख्छ।
कति आउनु बाँकी छ? कति आउनु बाँकी?
त्यो त माथि छ यो टायर कहिले सोह्र सर
अब यो चाहिँ जग्गा कारोबारमा
खोलिसक्यो नि।
छ नि,
सरकारले त नि सबै जग्गाको उयो
जग्गा कारोबार फरेन मात्रै हुन्छ, डोमेस्टिक गरेन।
केही सुनेको छैन
किता काट्नु पर्ने होला।
त्यो फेरि यतै आयो, पार्किङमै आयो।
किन
कुनै प्लेन के भयो कि खै घरि घरि उड्न दिँदैन क्या।
बेलुका र बिहान चाहिँ अलिक चाप हुन्छ है, दिउँसो त कम हुँदैछ।
दिउँसो त यहाँ स्टपै क्लिन नै भयो।
अब डोमेस्टिक चाहिँ अलिअलि उठ्छ होला बरु।
डोमेस्टिक सुनसान छ एयरपोर्ट
छैन, यो एयरपोर्ट पनि छैन हौ। यस्तो छ कि होइन, सबै कुरा रोकेको घर जग्गाले रोक्यो।
है।
किन भन्नु न, जस्तो झापा जग्गा हेर्नु जानुपर्छ, के जाने कहाँबाट?
यहीँबाट यहीँबाट हरेक त्यही छ।
प्लेनबाटै जाने भयो गाडी होइन।
छिटो छिटो गएर नि बाटाबाटै छैन।
अब एउटा बिजनेसम्यान त मऱ्यो झुन्डेर मऱ्यो नि त।
अब अहिले मऱ्यो नि पन्ध्रहरूको मऱ्यो नि त।
अँ हो, राइट।
के
त्यो चाइनाले सामान चाइना नाका बन्द भएर।
अन्त त्यो सामान छ अरे, दसैँ आइसक्यो अरे, सामानमा कति करोडको सामानमा पैसा दिनु राखेको छ अरे।
फेरि चाइना नाका पनि खोल्न आँट्यो भन्ने सुनेको छ।
खै अस्ति खुल्यो अरे, हिजोबाट खुल्यो अरे भन्ने सुने हो।
मैले पत्रिकामा पढेको थिएँ।
खै हिजोबाट खुल्यो अरे भनेर हल्ला सुने थिएँ। खै केपी ओली के त्यो मरिसकेपछि राम्रो व्यापारी थियो नि
त्यही करोडौँको सामान मान्छेहरू फसेर मरेको छ।
दसैँ लाग्यो भने सामान गर्यो होला।
के नाटक गर्नु?
फर्किनु लाग्यो, चेक गरे होला।
तपाईँको त्यो ठुल्ठुलो प्लेन आउँदाखेरि नि त्यो हाम्रो जुन एउटा गाडी ट्रली हुन्छ नि, त्यो प्लेनलाई ब्याक गरिदिने हो, त्यसको पनि क्यापेसिटी पुग्दैन अरे क्या कुनै कुनैमा।
ट्रली।
त्यही भएर यो प्लेन सिधै राख्छ क्या, किनकि तपाईँको पार्किङमा हाल्यो भने त्यसले ठेल्न सक्दैन होइन, अनि सिधा राख्यो भने स्टार्ट गर्ने बित्तिकै बग्न पायो नि त। त्यस्तो सिस्टम पनि हुन्छ क्या, किनकि त्यसको क्यापेसिटी भनेको हाम्रो नेपाल आउने प्लेनको ठ्याक्कै त्यसको वेट अनुसारको छ क्या नेपाल आउने, त्यस्तो हिसाबको पनि छ होइन।
ए के नेपाली त्यही हेरे कि
अब खै अब त्यही त हो।
नेपालमा छैन एयरक्राफ्टहरू पनि खै कहीँ छैन। हामी प्रायः एयरपोर्टमै बस्छ हेर्नु न, एयरफोर्सहरू पनि एयरक्राफ्टहरू के ठुल्ठुलो यो विमान लडाकु विमानहरू सबै बस्छ।
के यहाँ तपाईँको त्यहाँ त्यो माथि त्यो घर छ नि, त्यस्तो दामी दामी होटेलहरू छ त्यहाँ आफ्नो होइन, जस्तै थाई एयरलाइन्सको एउटा आफ्नै रेस्टुरेन्ट हुँदो रहेछ होइन, अफिस कर्मचारीको लागि, थाई स्टाफको लागि, त्यस्तै थाई तपाईँको के भन्छ त्यसलाई क्याप्टेनहरूको लागि टाइप हुन्छ नि, कस्तो बवाल छ त्यहाँ भित्र।
भन्नाले कर्मचारीको लागि कि ए म त्यहाँभित्र चाहिँ एकपालि मलाई जाँदा बोलाएको थियो होइन।
ए डोमेस्टिकमा
अनि डोमेस्टिक उनको उयोहरू छ नि, प्लेनहरूबाट बिग्रिया मर्मत गर्ने ठाउँ छ नि, त्यो घर के एकजना इन्जिनियर थियो क्या आर्मीको,
ए त्यो घरमा ए
विष्णु भन्ने,
कान्छा पानी ल्याउ न।
विष्णु भन्ने अर्कै छ अरे।
हेर्न पनि गाह्रो हुँदो रहेछ यार सिसाले गर्दाखेरि है।
सिसा नभएर क्या मजाको हावा आउने।
घामले गर्दा।
सिसा नभए त यो बाहिरको हेर्नु न, यहाँ पात कति मजाले हल्लिरहेछ।
ए साँच्ची यहाँ त अरू थियो के थियो त्यहाँ, बार थियो होइन?
पात थियो सबै उखालेर माथि फालेको।
बार थियो, माथि केही गरिएको छैन माथि।
माथि अब टायल हाल्ने भनेको अब खोजिसक्यो।
यहाँ पनि फेरि होला टायर।
यो होइन, यहाँ 25-30 वटा एकचोटि अटोमेटिक आफै भित्र हावा छिरेर फुटेको थियो, एयर चाहिँ होइन।
सुनसान जहाँ गयो सुनसान छ अहिले हो।
विरक्त छ हौ।
जहाँ गयो विरक्त लाग्यो।
हाम्रो त अहिले त पेपर, पहिला त तपाईँको पेपर राम्रो हुन्थ्यो, अहिले त निस्केको 28,000 30,000 हुन्छ।
त्यो पनि धेरै राम्रो हो नि, अरूको हेरिकन
त्यति त त्यति त त्यो चेन्ज जस्तै लागेर
होइन, अरूको हेरिकन त राम्रै हो नि फेरि। मान्छे वेयर पैसा न यहाँ हेर्नु के सर, 2000 5000 व्यापार गरेर वेयर पैसा।
है। पेपर गर्नु त थोरै भनेको त 50-60 हजार हुनुपर्ने हो, 50,000 40,000 त थोरै हो।
अनि
तपाईँको 32,000 30,000 पेपर गरेर के हो?
बेलुका हुने रहेछ हामी एयरलाइन्समा होइन, अब 4 बजे पछिको टाइममा। हजुर हजुर, तपाईँ कहाँ हुनुहुन्छ? ए म त यहाँ छु, ठ्याक्कै एयरपोर्ट हाइटमा। एयरपोर्ट। हजुर, मेरो यता सानो कामले आएँ म। तपाईँको मेरो अफिस कि तपाईँको अफिस भने? मेरो सानो कामले गर्दा म यता आएँ होइन। तपाईँ बिजी बिजी हुनुहुन्छ होला भनेर म एकछिनपछि आउँछु। मलाई एकछिन टाइम लाग्छ।
म त बेलुका आएको
पहिले त मिनट मिनटमा आउँथ्यो होला है।
के छ हौ? के छ? कति हो र? केही छैन त। हो र?
होइन,
गाह्रो छ गाह्रो छैन
एउटा भेज मोमो। 2 मिनटमा भए पनि सिस्टम चाहिँ उठ्दैन होइन, पैसा अलिकति खराब हो। 2 मिनटमा उड्नको लागि त अब हाम्रोमा एयरपोर्टै छैन।
क्यानाडामा चाहिँ पर 2 मिनटमा, क्यानाडामा पर 2 मिनटमा त्यति प्याक हुन्छ नि ट्राफिक उसको।
अहिले तपाईँको दुबईमा होला एक मिनटमा एउटा फ्लाइट नै उड्छ। मान्छेले ए भन्थ्यो क्या है, बाबु भन्थ्यो क्या, म फ्लाइट दुबईकै अगाडि बसेर हेरेको दुबई एयरपोर्टमा होइन, एक एक मिनटमा ठ्याक्कै एउटा प्लेन उड्छ, कुरै नभन्नु क्या।
कतिवटा प्लेन होला त्यो हाम्रो यहाँ कति छ, धेरै भयो नि। नेपाल एयरलाइन्सको चारवटा पाँचवटा होला, त्यो पनि छ कि छैन थाहा छैन होइन। दुबई एयरलाइन्सको पनि पाँच सातवटा होला। जम्मा 35वटा कि 40वटा छन् भने।
दुबई एयर अलिक धेरै हुँदो रहेछ। तपाईँको दुबईको आकाशमा कसरी हेर्नु भने चाहिँ प्लेनै मात्र छ हौ, प्लेनै मात्र माथि। अनि मैले सोधेँ, अनि मैले सोधेँ कसरी हेरेको, मान्छेले भन्छ बस भनेको के होइन, म टाइम हेर्छु होइन, ठ्याक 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 एक मिनटमा एउटा क्या।
अनि ल्यान्ड पनि त्यही अनुसारले होला फेरि।
ल्यान्ड चाहिँ मैले देखिनँ होइन, उडेको मात्रै क्या।
ल्यान्ड चाहिँ कहाँ हुन्छ? ल्यान्ड त देखिँदैन होला नि त, ठुलो एरिया होला नि।
त्यसको त कति देखेन त्यो चाहिँ मैले उडेको चाहिँ देखेँ क्या।
जस्तो हाम्रो कति छ, 3 किलोमिटर नेपाल एरिया
3-4 किलोमिटर 3-4 किलोमिटर।
के सानो रनवे।
तपाईँको बसेको चाहिँ देखिनँ होइन, उडेको मात्रै एक मिनटमा एउटा प्लेन उड्यो यार। उसको त अब तीभित्रै तिनवटा टर्मिनल चारवटा छ एयरपोर्ट उसको होइन।
रनवे
अनि उसलाई त ट्राफिक जामै छैन, उड्नको लागि त उसलाई कसैलाई कुर्नै परेन होइन।
कहिले दुई राउन्ड मारेर आउँछ।
कति प्लेन छ त्यहाँ। त्यहाँको फेरि एउटा सिस्टम कस्तो छ भने नि, प्लेनले एकदमै ठ्याक्कै आफ्नो आफ्नो सिटी छुट्याइदियो। जस्तो तपाईँको फ्लाइ दुबई जान्छ दुबईमा पऱ्यो, इतिहाद जान्छ के अरे दुबईको मेन सिटी अबुधाबी हो। तपाईँको सारजामा जान्छ केरल हो। एयरलाइन आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो प्लेन छ क्या त्यहाँ।
सार्जा एयरपोर्ट दुबईमा साउदीमा हो।
दुबईमा दुबई सार यस्तो छ, सार्जा भन्ने जस्तो हाम्रो भरतपुर ललितपुर जस्तो त हो त्यो युएमै हो।
त्यो त होइन, मैले सार्जा उता दुई उता नै छ।
बाबु अनि के हो त, फोनै उठाउँदैनस् त? अनि सामान के गर्दैस्? अनि सामान हालिदियो नि त। अनि गाडी आउनु यतिखेर त अब भ्याउनु त भ्याइहाल्छ नि, 4 बजे बाटो संसारी भइहाल्छ नि। ठ्याक्कै सिधै अफिस जाने हाल्नु पऱ्यो चारालीबाट। चारालीबाट सुमोहरू जान्छ नि त।
सार्जा कति आधा घन्टा पुगिन्छ होला। बाइक नै गाडीमा।
गाडीमा गाडीमा त्यो त मलाई त
म जान्छु गएको छुइनँ।
उताबाट होइन कि कन्यामबाट चाहिँ होइन,
फिकलबाट फिकल चोक हो, फिकल कन्यामबाट अलिकति उता गए फिकल पुग्नुभन्दा 1 किलोमिटर यताबाट छिर्ने।
कन्यामको बजार कन्याम अगाडि कि फिकल हो, कन्यामबाट चाहिँ छिरिँदो रहेछ कि होइन।
कन्यामबाट अलिकति उता गएपछि फिकल।
चिसो छ नि पशुपतिनगर,
अहिले पनि पानी परेर शीतल।
पशुपतिनगर अझ चिसो होइन,
चिसो उता गएर
चिसो म मङ्सिरमा पुगेको थिएँ, त्यहाँ पुरा पस्किरहेको छ नि त तल्लोवाला। दुई रात बसेको थिएँ पशुपतिनगरमा।
त्यहाँनिर।
उता सुरेन भन्ने त्यहाँको होटल व्यवसायी नै हो, सुरेन लिम्बू भन्ने। उनीहरूको चाहिँ के भने होटल पनि त्यहाँबाट उनीहरूले उता दार्जिलिङ पनि घुमाइदिएछ, दार्जिलिङ घुमाइदिएछ आफ्नै गाडीमा।
ए, आफ्नै गाडीमा
राम्रो कमाइ हुँदैछ नि।
हुन्छ हुन्छ।
पहिलो त यहाँबाट सप्लाई गरेर होटल आफ्नै गर्छ, त्यसपछि सिक्किम दार्जिलिङ ट्रिपमा
गरिहाल्नुहुन्छ है, सबै उसकै।
डबल फाइदा, होटलमा पनि ट्राभलमा पनि
चाइना हरेक चिजमा उसँगै भन्छ।
उसँग भयो नि त। त्यो गर्न सकेपछि राम्रो। प्राय सिक्किम दार्जिलिङ पशुपतिनगरबाट जान्छ रहेछ नि, उताबाट होइन रहेछ, तलबाट होइन रहेछ नि त।
तपाईँको उता यता दार्जिलिङ त हाम्रै लिम्बूबाटै देखिन्छ
त्यही त, प्राय प्राय मान्छेहरू कहाँ हो दाइ? हेलो हेलो, कहाँ हो तपाईँ? ए, म त आर्मी क्याम्प आएको थिएँ। अब यहाँबाट म अफिस जान्छु हो। त्यो त मैले त आर्मी आएको थिएँ, तपाईँलाई फोन गरेँ। म 5-7 मिनट बस्छु दाइ। ल ल ल, त्यसै पनि भयो। ल, कस्तो अवस्था आयो विकास सर? यो सहकारीलाई पनि कस्तो अवस्था आयो?
गाह्रो छ।
लिपि मात्र पढिरहेको
मेगाले चाहिँ मेगाले चाहिँ होइन।
मेगा लिमिटेड मेगा लिमिटेड कति हजार?
10।
मेगाले लिमिट हाल्नु परेको छ हामीलाई के गर्ने मेगाको गाडी छ कि।
तपाईँको होइन, मेगाले के गर्यो भने त्यही हामीसँग हामीलाई लिनु थियो होइन, उसले 1 लाख 10 20 हजार होइन।
झन्टाबाट
अब मलाई त्यो थाहा पनि थिएन कि अब इलाममा पैसा चाहियो भने मलाई एक्कासी फोन गर्यो, अनि ल सर भनेर मैले चेक दिएर पठाइदिएँ होइन। 1 लाखको चेक मलाई 10,000 1 लाखको भनेर हाम्रो 10,000 भनेको चेक साइडै भइदिइरहेको थियो।
तपाईँ यहाँ पो आउनुभएको रहेछ नि त, म त माथि थिएँ त। तपाईँलाई मैले ठ्याक्क त्यो प्लेन आउँदाखेरि त्यो दरिया भएकै आउँदा खिच्नुहुन्थ्यो यहाँ तपाईँ किन
के भन्छ यार, आफ्नै पैसा नि पाइरहेको होइन, लोन निकाल्न आँटेको हो र होइन।
दुईवटा चेक
तर कहाँ होटलमा आफ्नो गरिरहेको छ, आफ्नो पैसा पाइरहेको, निकाल्न पायो भने कसले निकाल्दैन? मलाई जसरी पैसा चाहिन्छ, तपाईँले 10,000 भनेको त हुँदैन, मलाई अरू कुरा जान्दिनँ, मलाई जसरी पनि 1 लाख रुपियाँ त नहोला, तर पनि नदिएर पठाउनु भनेको यही सरसँग के अरे सरसँग
त्यो खिच्नु भयो नि, त्यो ठुलो यहाँनिर आएको थियो नि, यहाँबाट यसरी टर्न
अजय चौधरी।
अजय चौधरी सर होइन, उहाँले मलाई कल गर्नु, अनि हजुर विकास सर भन्नुहोस् त भनेर, के हो सर यस्तो यस्तो भन्दैछ तपाईँहरूको, के होला भनेको, होइन तपाईँको हामीले केही पनि सम्पर्क नछौँ, हामीलाई त सरकारको 10,000 मात्रै दिइरहेको छ भनेर।
दुईवटा चेक।
ए त्यसरी त भएन सर भनेर, मलाई मेरो पैसा चाहिन्छ, ऊ हाम्रो इलाममा काम हुन आँटिरहेको छ, तपाईँलाई थाहा होला सायद, तपाईँलाई पनि थिएन होला भनेको। त्यो चाहिँ थाहा छ सर, तपाईँको पैसा छैन, के गर्ने त? के नगर्ने, अब मलाई पैसा चाहिन्छ, जसरी पनि पैसा पठाइदिनु भनेको। अब अर्का 10,000 दिएछ सर, ठिकै छ नि त, तपाईँ बेलुकी पुग्नु, बेलुकी म तपाईँलाई 1 लाख मिलाइदिन्छु भने होइन। बेलुकीमा कसरी मिलाइदिनुहुन्छ, ल भोलि 20,000 पठाइदिन्छु भन्नुभएको थियो होइन। अनि आज 20,000 पठाइदिन्छु भन्यो भने 30,000 होइन,
गाह्रो छ नि।
अब त्यही त अहिले ल्याउँछ कि ल्याउँदैन भन्ने कुरा थाहा पनि छैन फेरि।
खोज खाज गरेर पनि दिनु परेन भने
छैन।
आज गाह्रो समस्या छ, भोलि दिउँ भनेर बनाउनु आज नयाँ छ दिनु त परेन।
तर 10,000 भन्दा अब त्यहाँ 10,000 दिनको लागि मलाई पैसा अब भोलिलाई चाहिएको खास होइन,
मेगाले 10,000 दिनु पर्यो भनेर
मेरो चाहिँ होइन।
बेइज्जत होइन।
त्यो बिएलएसको त अस्ति देखाएको थिएँ नि, त्यहाँबाट चाहिँ यस्तो खालको आउँछ कि फोटो।
जोरपाटी र चाबेल भएको
म चाहिँ माथि देखेँ, अहिले यही हिँडिरहेको।
जोरपाटी हाम्रो जोरपाटी होइन,
त्यसलाई चाहिँ घरले ट्रक हाल्नु यस्तो यता ट्रक गऱ्यो नि
संस्था
माथि पनि मिल्यो होला।
राम त धेरै गएको, हेरेर धेरै गएको।
अब मैले चाहिँ देखेको नि सर, म
त। स्ट्यान्ड भयो भने चाहिँ स्ट्यान्ड यस्तै स्ट्यान्डबाट ल्याउनु पर्छ।
घेदुङ त मर्ज भयो त, घेदुङ मर्ज भयो त। आइडलसँग
त्यही त आइडल घेदुङ नै हो।
आइडल घेदुङ नेसनल नबुद्ध।
नाम के थियो
अब नाम के हो भने घेदुङको नामै आउँदैन अब, घेदुङको नामै छैन। अब नेसनल आइडल कल्चरल नेसनल आइडल
भनेपछि त्यो के अरे आइडल बगडी चाहिँ नेसनल
नौवटा संस्था, नौवटा संस्था मर्ज भयो। सत्कार घेदुङ
तपाईँको के छ भने यो घेदुङ आफूलाई दैनिक एक प्रकारको कुरा चाहिँ लगभग 10-12 दिन भयो, त्यो पैसा चाहिँ आउँछ होला नि।
किन आउँदैन? त्यो मर्ज प्रोसेसमा जाने भनेर त्यो मर्ज गरेकै यही भएर हो।
तपाईँले यो हाल्नु भएको होइन, कस्तो दामी छ क्या।
अब तपाईँले के गरेर के म्यानेज गरेको हो।
यही होइन आफ्नो
यो
तपाईँको त हो नि यो होइन,
प्रोसेस हुँदैछ, मर्ज प्रोसेस हुँदैछ, यहाँ आउँछ यहाँ आउँदैन,
यो हो कि, तर यो मैले चाहिँ खिचेको होइन, यो सरले
मैले बेला त भनेको छ, नानी
मिलाउनु
कस्तो दामी छ क्या यहाँ चाहिँ खिचेको
पैसा केमा आउँछ कि आउँदैन भनेको दादा
त्यो हामीले उसको हालेको, सुर्खेतको हालेको।
अँ त्यही त, कस्तो राम्रो छ, मैले हेरेर आउँछु नि त प्रायः।
होइन दियो राम्रो कुरा तर के भने नौवटा
हामी यतापट्टि घर थियो कि, अनि त्यहाँ गएर त्यो घरको मान्छेलाई सोधेर यो खिच्न पाइन्छ पाइँदैन।
सबै ब्यालेन्स सिटदेखि लिएर सादा सबै मिलाउनु पर्ने हुन्छ।
एकदम राम्रो छ क्या यो।
कसरी है मानौँ म अहिले सङ्कट आएको छ,
तपाईँलाई भ्युज पनि राम्रो आएको छ नि,
राम्रो संस्थाले मर्ज हुन कोही पनि मर्ज हुनु खोज्दैन। आज नेसनल पैसा मर्ज हुनु मान्दैन ऊ, पैसा छ मर्ज हुँदैन ऊ।
एक दिनमा 1000 400।
अब समस्या परे मर्ज हुँदैन हो। अब तपाईँ पनि
हजुरको चाहिँ उता के काम हो, यस्तै काम हो?
यो होइन, म सडक डिभिजन कार्यरत हो,
समस्यामा, म पनि समस्यामा, उहाँ पनि समस्यामा, सबै समस्या मर्ज भएपछि कहाँ समाधान हुन्छ ल भन्नु।
ए
यसो फ्री
तपाईँसँग
ए ए खिच्नुहुन्छ ए।
भएर खिचेको।
बजारमा फिर्ता बाँकी छ 5 करोड, मसँग 5 करोड, उहाँसँग 5 करोड। आज 5 करोड 15 करोड त फेरि समस्या आयो कि आएन? पैसा उपलब्ध दिएको भए आफ्नो सजिलो हुन्थ्यो कि
टाइम दिन पाएको थिएँ, यहाँ पस्यो होइन, मजाले लाइभ हाल्यो क्या है।
सहज भएको भए सही हो। फेरि हेर्नु, घेदुङको सहज अवस्था आयो नि, आजको त्यहाँ 6 महिना अगाडि सहज
तपाईँको एकदम राम्रो छ क्या यो। मैले पनि अस्ति यो हजुरले गर्दादेखि मैले पनि एउटा भिडियो हालेको छु क्या।
अहिले समस्यामा के गर्ने जस्तो मेगाले मर्ज हुँदैछ
त्यो कोटेश्वरमा चाहिँ गएको छैन मैले, खै देख्दै देखिनँ त्यहाँनिर।
त्यो कोटेश्वरमा मैले एकजना दुईजना भनेको छु, त्यो रेस्टुरेन्ट राख्नुहुन्छ हेर्नु जान्छु दाइ भनेर।
हो, मेगाले अरू 11वटा डिभिजन।
हजुर चाहिँ प्रायः जसो यहीँ नै आउनुहुन्छ कि उता पनि जानुहुन्छ?
मलाई प्रायः यहीँ आउनु मन लाग्छ।
यहाँ नै राम्रो छ।
कहिलेकाहीँ उताबाट चाहिँ त्यो उता सडक विभागमा हुँदाखेरि अलिकति इमर्जेन्सी पर्दा म त्यताबाट खिच्छु, ती माथिबाट खिच्छु।
सबै मर्ज हुने हो। अब राष्ट्रिय बहुउद्देश्य सहकारी संस्था लिमिटेड नाम
तर भ्यू त त्यहाँको भन्दा यहाँको भन्दा पनि त बेस्ट है।
ठुलो
भ्यू त धेरै राम्रो नि, सधैँ एउटै लोकेसनबाट पनि राम्रो हुँदैन क्या त्यो।
पैसा हराउँदैन, तर
त्यो जुन हामी यताबाट कोटेश्वर ओर्लिसकेपछि
यहाँबाट लाइभ खिच्नुलाई धेरै राम्रो।
हो लाइट
ब्यालेन्स सिट मात्रै ठुलो बनाएर सक्न सहज हुनु पऱ्यो
सानेपातिर जाने त्यो मेन चोक बाटोबाट उता होइन चोकबाट
मुकेश सर, तपाईँ आफै भन्नु न, तपाईँले 10वटा होटल मर्ज गराएर ठुलो हुने कि तपाईँको पैसा भएर ठुलो हुन्छ भन्नु न? तपाईँसँग आज 2 लाख रुपियाँ, 2 करोड पैसा छ भने,
पैसा छ भने 10वटा होटल खोल्न पनि सक्छ, छैन भने 10वटालाई अब एउटा
मैले चाहिँ एउटा यस्तो खालको त होइन, अलिकति ठिक्क खालको ह्यान्डल भएको सानो खालको स्ट्यान्ड एउटा किन्न लागेको थिएँ।
तपाईँसँग 2 करोड पैसा छ भने तपाईँ सधैँ मर्ज गरेर आइज भन्छ, आफ्नो अरू सङ्कट हुन्छ, अरू सङ्कट आउँछ।
आफै एकपल्ट हिरो भइरहिहाल्छ।
अहिले खाद्यान्न
त्यो त आज फेरि उठ्दैन होला, त्यो आज बस्छ जस्तो लाग्छ। भिआइपीहरू आएको जस्तो।
नभएर सबै खाद्यान्न उपार्जन विस्थापित हुन्छ।
पिएम आइरहेको थियो, PM, Chinese PM,
हजुर ए पिएमहरू हो,
यो पाठक पाठक हुन्छ तपाईँको
prime minister आएछ, प्राइम मिनिस्टर।
त्यो भोलि मात्रै उठ्छ होला, आज त जाँदैन होला।
त्यो हटायो कि।
पैसा गाडी सामान झारेको, गाडी तेल झारेको, एक करोड व्यापार हुन्छ नि त। जस्तो यहाँ तपाईँको एउटा होटल छ, त्यहाँ एउटा होटल छ, त्यहाँ होटल, सबै होटल बन्द गरेपछि व्यापार तपाईँकै हुने हो नि त। त्यस्तै भइरहेको छ कि अहिले सहकारी पनि त्यही हो, पैसा हुने मर्ज गर्ने गर्दैन, यसै मर्ज अहिले कोही छैन, कोही छैन। अनि न सहकारी
पैसा पनि हराउनु होला कोही
कति लाग्यो त्यतासम्म पुग्नुलाई कति लाग्यो?
बिजनेसै छैन नि, के भने
त्यता पुग्नको लागि कति
कति
फ्री पुग्दा फ्री हुन्छ हो?
ब्याङ्कले लोन दिइरहेको छैन, कतिवटा कम्पनीले भाइलिङ अवस्थामा छन्, कति पशु भाइलिङ अवस्थामा छन्। दसैँ घर घर कति मान्छे खटेर आउँदैछन्।
कतिसम्म लान्छ भन्नुभयो? म 43 हो।
त्यही त, दसैँ घर घर आउनु, घर घरमा एकछिन खटेर आउँदैछन्।
के खान्छ?
केही नखान्छ। केही नखानु एकजना पुगेको नआउनु अब
र अनि हाम्रो लोन कहाँसम्म पुगिहाल्छ?
लोन त्यत्रो कहानी गर्ने त्यस्तो दसैँ।
के दसैँको
ब्ल्याक टी दुईटा।
अब टर्च नासा टर्च आउँछ। त्यो अब अझै एउटा अहिले सक्दैन। तपाईँलाई यो के छ भन्दाखेरि अब थोरै दसैँको सहकारी सहकारी ब्याङ्कले लोनै दिँदैन। दसैँको सहकारी भाग्न सक्नुहुन्छ किनभने आज तपाईँसँग 20,000 छ, 2,000 दसैँको 2,000 भकालीमा तपाईँको मात्र उदाहरण दिनु, भकालीमा 10,000 होला, मेगाटिममा 10,000 होला, घेदुङमा 10,000 होला, अर्को सहकारी 10,000, सबै बजारमा 50,000 पैसा त आयो नि। 10-10 हजार होला, 10,000 थोरै होला, तर 10-10 हजार कमसेकम तपाईँ एउटा 10 लाख दिँदा तपाईँ एकजना 10 लाख दियो कति
10 लाख।
10 लाख। 10 लाखले चाहिँ यो बेला करोड कसरी हाम्रो यो समस्याको लागि मेगा टिमको छ, म 10,000 गर्दा हाम्रो पनि
फुल भनिस्यो।
केही
हजुर हजुर। अँ अँ।
छिटोभन्दा यसो
होइन, के समस्या प्रब्लम हुँदाखेरि
त्यो त्यसको छ भने म तपाईँलाई भनिहाल्छु।
रुममा आउनु भएको छ?
त्यसको लागि टेन्सन नलिनु। त्यो होदेखि अरू केही नगर्नु। त्यसको गर्दा ढकाललाई मैले के ढकालले तपाईँलाई ल है, तैँले गर्दा हो ल होइन भएको कुरो हो।
बाहिर राख्नु होला।
ए
त्यो सिर्फ त आउँदैन हेर्नु भएको कुरा होला। एक दिन मैले आज गाह्रो भयो होला, गाह्रो भयो होला होइन। बरु यसो गर्नु न, त्यसलाई तपाईँलाई सजिलै अलिक छिटै पर्ने अवस्था छ भने 15-20 हजार गरेर मेगा प्रोजेक्ट
कति नै हुन्छ त्यतिखेरसम्म धेरै 60-70 हजार 70 हजार।
त्यही त, नभए ढकालको पनि मासु लगाइदिनु।